नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 1 रहेको छ। जति धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ, त्यति नै तपाईँको अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी बुझ्ने क्षमता विकास हुँदै जान्छ। त्यसैले इन्टरमिडिएट अङ्ग्रेजी शब्दहरू धेरैभन्दा धेरै तपाईँले आजको क्लासमा सिक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Ability. Ability भनेको क्षमता। क्षमतालाई इङ्ग्लिसमा एबिलिटी भनेर भनिन्छ। के भनिन्छ त? Ability, ABILITY, ability. Ability भनेको क्षमता। एक्सेप्ट। एक्सेप्ट भनेको स्वीकार गर्नु। स्वीकार गर्नुलाई इङ्ग्लिसमा एक्सेप्ट भनेर भनिन्छ। ACCEPT, accept. Accept भनेको स्वीकार गर्नु, एक्सेप्ट। अचिभ। अचिभ भनेको हासिल गर्नु। हासिल गर्नुलाई इङ्ग्लिसमा अचिभ भनेर भनिन्छ। प्राप्ति गर्नु, हासिल गर्नुलाई के भनिन्छ त? Achieve. ACHIEVE, achieve. Achieve भनेको हासिल गर्नु, प्राप्ति गर्नु। एक्टिभ। एक्टिभ भनेको सक्रिय। सक्रिय क्रियाशीललाई इङ्ग्लिसमा एक्टिभ भनेर भनिन्छ। ACTIVE, active. Active भनेको सक्रिय। एक्चुअल। एक्चुअल भनेको वास्तविक। वास्तविकलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्चुअल भनेर भनिन्छ। ACTUAL, actual भनेको वास्तविक, एक्चुअल। एडिक्ट। एडिक्ट भनेको लत बस्नु। लत पर्नु, लत बस्नुलाई के भनिन्छ त? एडिक्ट भनेर भनिन्छ। ADDICT, addict. Addict भनेको लत पर्नु। एड्रेस। एड्रेस भनेको ठेगाना। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भनिन्छ। ADDRESS, address. Address भनेको ठेगाना, एड्रेस। एडजस्ट। एडजस्ट भनेको मिलाउनु। मिलाउनुलाई इङ्ग्लिसमा एडजस्ट भनेर भनिन्छ। ADJUST, adjust. Adjust भनेको मिलाउनु। एडमायर। एडमायर भनेको प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई इङ्ग्लिसमा एडमायर भनेर भनिन्छ। के भनिन्छ त? Admire. ADMIRE, admire. Admire भनेको प्रशंसा गर्नु। एडभान्स। एडभान्स भनेको प्रगति गर्नु। प्रगति गर्नुलाई इङ्ग्लिसमा एडभान्स भनेर भनिन्छ। ADVANCE, advance. Advance भनेको प्रगति गर्नु। एडभाइस। एडभाइस भनेको सल्लाह सुझाव। सल्लाह सुझावलाई इङ्ग्लिसमा एडभाइस भनेर भनिन्छ। ADVICE, advice. Advice भनेको सुझाव, सल्लाह। एफेक्ट। एफेक्ट भनेको असर पार्नु। असर पार्नुलाई इङ्ग्लिसमा एफेक्ट भनेर भनिन्छ। AFFECT, affect. Affect भनेको असर पार्नु, एफेक्ट। अफोर्ड। अफोर्ड भनेको खर्च गर्न सक्नु। खर्च गर्न सक्नुलाई इङ्ग्लिसमा अफोर्ड भनेर भनिन्छ। AFFORD, afford. Afford भनेको खर्च गर्न सक्नु। अग्री। अग्री भनेको सहमत हुनु। सहमत हुनुलाई इङ्ग्लिसमा अग्री भनेर भनिन्छ। AGREE, agree. Agree भनेको सहमत हुनु, अग्री। एम। एम भनेको लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा एम भनेर भनिन्छ। AIM, am. Am भनेको लक्ष्य, एम। अलर्ट। अलर्ट भनेको सचेत। सचेतलाई इङ्ग्लिसमा अलर्ट भनेर भनिन्छ। ALERT, alert. Alert भनेको सचेत। अलो। अलाउ भनेको अनुमति दिनु। अलाउ भनेको के हो त? अनुमति दिनु। अनुमति दिनुलाई अलाउ भनेर भनिन्छ। ALLOW, allow. Allow भनेको अनुमति दिनु। अलमोस्ट। अलमोस्ट भनेको लगभग। लगभगलाई इङ्ग्लिसमा अलमोस्ट भनेर भनिन्छ। ALMOST, almost. Almost भनेको लगभग, अलमोस्ट। अमेजिङ। अमेजिङ भनेको अद्भुत। अद्भुत, अद्भुतलाई चाहिँ के भनिन्छ त? अमेजिङ भनेर भनिन्छ। AMAZING, amazing. Ambition. Ambition भनेको महत्त्वाकांक्षा। महत्त्वाकांक्षालाई इङ्ग्लिसमा एम्बिसन भनेर भनिन्छ।
BITION ambition, ambition भनेको महत्त्वाकांक्षा, एम्बिसन। अमाउन्ट, अमाउन्ट भनेको परिमाण, परिमाणलाई इङ्ग्लिसमा अमाउन्ट भनेर भनिन्छ। AMOUNT amount, amount भनेको परिमाण, अमाउन्ट। अम्युज, अम्युज भनेको रमाइलो बनाउनु। AMUSE amuse, amuse भनेको रमाइलो बनाउनु। एन्सियन्ट, एन्सियन्ट भनेको प्राचीन, प्राचीनलाई इङ्ग्लिसमा एन्सियन्ट भनेर भनिन्छ। ANCIENT ancient, ancient भनेको प्राचीन। एङ्गर, एङ्गर भनेको क्रोध, रिस, क्रोध रिसलाई इङ्ग्लिसमा एङ्गर भनेर भनिन्छ। ANGER anger, anger भनेको क्रोध अथवा रिस। अनाउन्स, अनाउन्स भनेको घोषणा गर्नु, घोषणा गर्नुलाई इङ्ग्लिसमा अनाउन्स भनेर भनिन्छ। ANNOUNCE announce, announce भनेको घोषणा गर्नु, अनाउन्स। एनुअल, एनुअल भनेको वार्षिक, वार्षिकलाई इङ्ग्लिसमा एनुअल भनेर भनिन्छ। ANNUAL annual, annual भनेको वार्षिक, एनुअल। आन्सर, आन्सर भनेको उत्तर जवाफ, उत्तर जवाफलाई इङ्ग्लिसमा आन्सर भनेर भनिन्छ, आन्सर। अपियर, अपियर भनेको देखिनु, देखिनुलाई इङ्ग्लिसमा अपियर भनेर भनिन्छ। APPEAR appear, appear भनेको देखिनु, अपियर। अप्लाई, अप्लाई भनेको लागू गर्नु, आवेदन गर्नु, लागू गर्नु, आवेदन गर्नुलाई इङ्ग्लिसमा अप्लाई भनेर भनिन्छ। APPLY apply, apply भनेको लागू गर्नु, आवेदन गर्नु। अप्रुभ, अप्रुभ भनेको स्वीकृत गर्नु, स्वीकृत गर्नुलाई इङ्ग्लिसमा एप्रुभ भनेर भनिन्छ। APPROVE approve, approve भनेको स्वीकृत गर्नु, अप्रुभ। आर्गु, आर्गु भनेको विवाद गर्नु, विवाद गर्नुलाई इङ्ग्लिसमा आर्गु भनेर भनिन्छ। ARGUE argue, argue भनेको विवाद गर्नु। एरेन्ज, एरेन्ज भनेको व्यवस्था गर्नु, व्यवस्था गर्नुलाई इङ्ग्लिसमा एरेन्ज भनेर भनिन्छ। ARRANGE arrange, arrange भनेको व्यवस्था गर्नु, व्यवस्था गर्नुलाई एरेन्ज भनेर भनिन्छ। अराइभ, अराइभ भनेको पुग्नु, पुग्नुलाई इङ्ग्लिसमा अराइभ भनेर भनिन्छ। ARRIVE arrive, arrive भनेको पुग्नु, अराइभ। आर्टिकल, आर्टिकल भनेको लेख वस्तु, लेख अथवा वस्तुलाई इङ्ग्लिसमा आर्टिकल भनेर भनिन्छ। ARTICLE article, article भनेको लेख। एसिस्ट, एसिस्ट भनेको सहयोग गर्नु, सहयोग गर्नुलाई इङ्ग्लिसमा एसिस्ट भनेर भनिन्छ। ASSIST assist, assist भनेको सहयोग गर्नु, एसिस्ट। एज्युम, एज्युम भनेको अनुमान गर्नु, अनुमान गर्नुलाई इङ्ग्लिसमा एज्युम भनेर भनिन्छ। ASSUME assume, assume भनेको अनुमान गर्नु, एज्युम। अट्याच, अट्याच भनेको जोड्नु, जोड्नुलाई इङ्ग्लिसमा अट्याच भनेर भनिन्छ। ATTACH attach, attach भनेको जोड्नु, अट्याच। एटेम्प्ट, एटेम्प्ट भनेको प्रयास गर्नु, प्रयास गर्नुलाई इङ्ग्लिसमा एटेम्प्ट भनेर भनिन्छ। ATTEMPT attempt, attempt भनेको प्रयास गर्नु, एटेम्प्ट। एटेन्ड, एटेन्ड भनेको उपस्थित हुनु, उपस्थित हुनुलाई इङ्ग्लिसमा एटेन्ड भनेर भनिन्छ। ATTEND attend, attend भनेको उपस्थित हुनु, एटेन्ड। अट्र्याक्ट, अट्र्याक्ट भनेको आकर्षित गर्नु, आकर्षित गर्नुलाई इङ्ग्लिसमा अट्र्याक्ट भनेर भनिन्छ। ATTRACT attract, attract भनेको आकर्षित गर्नु, अट्र्याक्ट। अभोइड, अभोइड भनेको टार्नु अथवा हटाउनु, टार्नु हटाउनुलाई इङ्ग्लिसमा अभोइड भनेर भनिन्छ। AVOID avoid, avoid भनेको टार्नु। अवेक, अवेक भनेको जाग्नु, निद्राबाट जाग्नुलाई इङ्ग्लिसमा अवेक भनेर भनिन्छ। AWAKE awake, awake भनेको जाग्नु। ब्यालेन्स, ब्यालेन्स भनेको सन्तुलन, सन्तुलनलाई इङ्ग्लिसमा ब्यालेन्स भनेर भनिन्छ। BALANCE balance, balance भनेको सन्तुलन, ब्यालेन्स। बिहेभ, बिहेभ भनेको व्यवहार गर्नु, व्यवहार गर्नुलाई इङ्ग्लिसमा बिहेभ भनेर भनिन्छ। बिहेभ, BEHAVE behave, behave भनेको व्यवहार गर्नु। बिलिभ, बिलिभ भनेको विश्वास गर्नु, विश्वास गर्नुलाई इङ्ग्लिसमा बिलिभ भनेर भनिन्छ।
BELIEVE believe, believe भनेको विश्वास गर्नु, बिलिभ। बिलङ, बिलङ भनेको सम्बन्धित हुनु। सम्बन्धित हुनुलाई इङ्ग्लिसमा बिलङ भनेर भनिन्छ। BELONG belong, belong भनेको सम्बन्धित हुनु, बिलङ। बेनिफिट, बेनिफिट भनेको लाभ। लाभलाई इङ्ग्लिसमा बेनिफिट भनेर भनिन्छ। BENEFIT benefit, benefit भनेको लाभ। बिसाइड, बिसाइड भनेको नजिक। नजिकलाई इङ्ग्लिसमा बिसाइड भनेर भनिन्छ। BESIDE beside, beside भनेको नजिक, बिसाइड। बियोन्ड, बियोन्ड भनेको बाहिर अथवा पर। बाहिर अथवा परलाई इङ्ग्लिसमा बियोन्ड भनेर भनिन्छ। BEYOND beyond, beyond भनेको बाहिर, पर। ब्लेम, ब्लेम भनेको दोष दिनु। दोष दिनुलाई इङ्ग्लिसमा ब्लेम भनेर भनिन्छ। BLAME blame, blame भनेको दोष दिनु, ब्लेम, ब्लेम भनेको दोष दिनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching Vocabulary Connect.